Hello sir, hello, good morning, good morning, good evening.
Good evening, sir.
Good evening all of you. Good evening.
Good evening, sir.
Good evening, good evening all of you.
Good evening sir, good evening.
Good evening, good evening.
Good evening sir.
Hello hello. आज यो लजिकको चाहिँ भ्याइदिने हो साथीहरू।
Good evening, good evening sir.
Good evening sir.
Good evening, good evening सबैजनालाई भेरी भेरी गुड इभिनिङ।
Good evening sir. Good evening.
सबैजना साथीहरूलाई
Good evening sir.
Good evening, good evening. अब यता सुन, यता सुन, एउटा कुरो म तिमीहरूलाई के सिकाउँछु भनेर। हेलो, सुरुमा आउने बित्तिकै पहिला माइक चाहिँ म्युट गरिहाल्ने, माइक चाहिँ म्युट गरिहाल्ने, कुरो बुझ्यो कि बुझेन? माइक म्युट गर्ने तिमीहरू बानी बसाल त पहिला, माइक म्युट गर्ने बानी तिमीहरू बसाल, नत्र हुँदैन।
सर आजको नोट, हिजोको नोट आएको छैन सर।
हिजोको नोट चाहिँ आइसक्यो होला, आइसक्नु पर्ने हो। मैले त उसमा वर्क स्पेसमा हालिदिएको थियो। अब हेर भएको छैन भने म अहिले हालिदिन्छु ल, दुइटै ग्रुपमा हालिदिन्छु ल। तर वर्क
अहिले नै हेरेको छैन, आएको छैन, हालिदिनु आज।
युट्युबमा आइसकेको छ, युट्युबमा आइसकेको छ।
ए ल ल ल,
रेकर्डिङ पनि हालिदिनु।
ए रेकर्डिङ अहिले आएको छैन?
रेकर्डिङ
युट्युबमा आइसकेको छ, युट्युबमा।
रेकर्डिङ आएछ, रेकर्डिङ आएछ।
रेकर्डिङ आइसक्यो होला। ए सबै रिसोर्सेसमा हेर न, हुन्छ त्यहाँ।
युट्युबमा छ, युट्युबमा।
हेलो, सबै त्यो रिसोर्सेसमा, हेलो हेलो साथीहरू, रिसोर्सेसमा हेर, सबै कुरो छ। ल अब साथीहरू हामी ढिला नगरिकन हामी आज स्टार्ट गर्न गइरहेको छौँ।
युट्युबमा छ।
के स्टार्ट गर्न गइरहेको छु भनेर साथीहरू, लजिक एन्ड सेटको लेक्चर नम्बर 4। आज यसको फाइनल इम्पोर्टेन्ट क्वेसनहरू मात्र गराउने मैले, अनि एमसिक्यू गराउने, बाँकी रहेको एमसिक्यू गराउने र इम्पोर्टेन्ट क्वेसनहरू। आज मैले के के गराउँछु भनेर यहाँ लेख है। इम्पोर्टेन्ट क्वेसन फर्स्टमा के पढाउँछु रे? फर्स्टमा के पढाउँछु? Important question, important question, important question. And सेकेन्डमा के म पढाउँछु भन त? एमसिक्यू है। हिजो एमसिक्यू पढाउँछु भनेको, तर एमसिक्यू को लागि टाइमै भएन है। तर आज चाहिँ अब एमसिक्यू चाहिँ म पढाइहाल्छु, त्यसको लागि टेन्सन छैन। ल अब इम्पोर्टेन्ट क्वेसनमा के के इम्पोर्टेन्ट क्वेसन छ हैन? एकजनाले पठाएको पनि अस्ति थियो, सर यो क्वेसन मलाई गरिदिनु भनेर। मैले भने हुन्छ म गरिदिन्छु, तर के भयो भनेर हिजो टाइमै भ्याएन, तर आज मसँग टाइम छ हैन, म गरिदिन्छु आज उसको क्वेसन। नत्र उसले भन्छ सर मेरो क्वेसनै गरिदिनु भएन, त्यस्तो त म हुन दिन्न है, क्वेसन त म सबैको गरिदिन्छु है। ल साथीहरू यहाँ आएर त उसले सोधेको क्वेसन कस्तो छ यहाँ हेर, सबजना साथीहरूले लेख त, उसले सोधेको कस्तो कस्तो क्वेसन छ हैन। सो that लेख त सबजनाले, क्वेसन नम्बर 1 लेख। सो that है, negation of P biconditional Q, P biconditional Q हैन, conjunction Q conditional R conditional P conditional R is tautology, is a tautology. यो टाउटोलोजी सो गर्नुपर्ने हो है साथीहरू। के सो गर्नुपर्ने हो रे? टाउटोलोजी सो गर्नुपर्ने हो। टाउटोलोजीको मतलब, टाउटोलोजीको मतलब के सो गर्नुपर्ने? सबै ट्रु आउनुपर्छ भने सो गर्नुपर्ने। सर तर PQR तिनटा दिएको छ। यता सुन साथीहरू, तिनटा दिएको छ हैन। सर तिनटा दिएको छ भने के गर्ने? PQR को तिनटा टेबल बनाउने। अलि यसलाई म ठुलो पार्छु हैन, अनि टेबल पनि ठुलो बनाउँछु हैन। टेबल ठुलो बनाउँदाखेरि यहाँ सुन, PQR तिनटा लेख्नु पर्यो। जस्तै यो टेबल म बनाइरहेको छु अलिकति ठुलो, हेरिहाल, हेर त अलि ठुलो टेबल। त्यसपछि म के गर्छु, अब सुरुमा म के लेख्छु रे? P लेख्छु, त्यसपछि Q लेख्छु, त्यसपछि R लेख्छु। पहिला PQR लेखिदिने।
अब हेर PQR कसरी लेख्ने, हेर PQR तिनटा छ कि छैन, त्यही भएर PQR लेख्नु पर्यो। अब यता सुन, सबजना ध्यान दिएर सुन साथीहरू है, तिनवटा छ त्यही भएर आठवटा हामीले बनाउनु पर्छ। जस्तै चारवटा पहिला ट्रु लेख्ने, ए चारवटा पहिला के लेख्ने ट्रु, त्यसपछि चारवटा पहिला, त्यसपछि के लेख्ने फल्स। हेरिहाल, चारवटा ट्रु चारवटा फल्स भयो सर, भेरी गुड। त्यसपछि दुईवटा ट्रु र दुईवटा फल्स, यसरी गर्ने है। ए हेरिहाल, मैले के भनिरहेको छु, पहिला सुरुमा के गर्ने, चारवटा ट्रु लेख्ने, चारवटा के लेख्ने फल्स लेख्ने है, चारवटा ट्रु चारवटा फल्स। त्यसपछि के गर्ने, दुईटा ट्रु दुईटा फल्स। हेर दुईटा ट्रु दुईटा फल्स। हेर त क्यूमा के गर्ने, दुईटा ट्रु दुईटा फल्स, दुईटा ट्रु दुईटा फल्स। त्यसपछि आरमा के गर्ने, एउटा ट्रु एउटा फल्स। हेरिहाल, एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स है। ल यो PQR को पहिला ट्रुथ भ्यालुहरू लेख्न तिमीहरू सिकिहाल्नुहोस् है। PQR को पहिला ट्रुथ भ्यालु लेख्न सिकिहाल्नु है साथीहरू। ओके डन सर। अब जब PQR को ट्रुथ भ्यालुहरू हामीले लेख्न जानिसक्यौँ सर, तिनवटा वाला आए पनि हामीले PQR को ट्रुथ भ्यालु लेख्न आयो भने हामी लेख्न सक्षम छौँ। अब ए सक्षम छ कि छैन सर? अब त म सक्षम छु भनेर भन्न सक्छौ तिमीहरू। अब यता सुन है, सुरुमा तिमीलाई के निकाल्नु पर्ने हो, यति निकाल्नु पर्ने हो। हेर कन्जङ्सनको यता कति कुरा दिएको छ त्यो लेख्ने है, यता दिमाग लगाऊ है। कन्जङ्सनको यता के दिएको छ, यति छ कि छैन सर? मजाले छ हैन, यति छ हैन। पहिला यो निकालौँ के हुन्छ, हेरौँ यसलाई निकालौँ कति हुन्छ, हेरौँ। यसलाई निकाल्दाखेरि पी बाई कन्डिसनल क्यू के निकाल्नु पर्ने हो रे, पी बाई कन्डिसनल क्यू निकाल्नु पर्ने एउटा हैन। अनि यसको चाहिँ नेगेसन, यसको चाहिँ के निकाल्नु पर्ने, नेगेसन। भनेपछि negation of P biconditional Q, यो निकाल्नु। पहिला त यति निकाल्नु पर्यो। ल निकाल, हेरौँ P biconditional Q. By कन्डिसनलको अर्थ के हुन्छ, सेम भयो भने ट्रु, अदरवाइज के त फल्स हैन। तर हामीले लिनुपर्ने के हो त, दुईटामा लिनुपर्ने हो, एउटा पीमा र एउटा क्यूमा। यो दुईटामा चेक गरौँ त, जहाँ जहाँ सेम छ त्यहाँ ट्रु लेख्ने, अदरवाइज फल्स लेख्ने। हेर त सुरुमा सेम छ ट्रु भयो, सेकेन्डमा पनि सेम छ ट्रु भयो, थर्डमा डिफरेन्ट फल्स, यो पनि फल्स, यो पनि फल्स, यो पनि फल्स, तलको दुईटा ट्रु। सेम भयो भने ट्रु, डिफरेन्ट भयो भने फल्स। अब यसको नेगेसन के भइहाल्छ, ठ्याक्कै अपोजिट, भनेको यो ट्रु छ भने फल्स, यो चाहिँ फल्स, यो पनि यो ट्रु भयो, यो ट्रु भयो, यो ट्रु भयो, यो पनि ट्रु भयो, यो पनि यो फल्स भयो, यो फल्स भयो। भयो कि भएन? ए यता हेर त, पहिला एउटा कुरो निकालिसक्यो, निकाल्यो कि निकालेन सर? मजाले निकाल्नु भयो। अब यता सुन, ए यता सुन, अब हामीले यो निकालिसकेपछि, हैन, त्यसपछि तिमीलाई के निकाल्न भनेको छ? ए त्यसपछि तिमीलाई यो निकाल भनेर भनेको छ कि छैन? ल क्यू कन्डिसनल are निकाल, के निकाले रे? क्यू कन्डिसनल are. ल क्यू कन्डिसनल are निकाल है, Q conditional R, Q conditional के निकालौँ रे? Are. Step wise निकाल्दै जाउँ, एन्सर आउँछ, नआउने होइन। क्यू कन्डिसनल are को लागि यहाँ हेर त, क्यू भनेको यो हो, आर भनेको यो हो। ल यो दुईटामा लिगौँ त। कन्डिसनल भनेको के हो त? टफ आयो भने होइन फल्स हुन्छ, अदरवाइज के हुन्छ? ट्रु हुन्छ। टफ आयो भने फल्स, अदरवाइज के हुन्छ? ट्रु हुन्छ है। ल टफ हेरौँ, यहाँ हेरौँ त, ट्रु ट्रु छ, के भयो त? ट्रु नै भयो। त्यसपछि ट्रु फल्स, टफ आयो कि आएन? ए टफ टफ भनेको फल्स हैन। त्यसपछि के फल्स, यो चाहिँ ट्रु नै भयो हैन। त्यसपछि फल्स, यो ट्रु नै भयो हैन। यो पनि सरी, यो पनि ट्रु नै भयो। त्यसपछि अर्को 4 नम्बरमा ट्रु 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 नै भयो हैन। त्यसपछि यहाँ चाहिँ हेर त ट्रु र फल्स, टफ आयो कि आएन? टफ आउने बित्तिकै फल्स भयो हैन। त्यसपछि कति भयो? यो पनि ट्रु नै भयो, यो पनि ट्रु नै भयो। हेर त टफ कति ठाउँमा छ? ए एउटा टफ यहाँ छ, अर्को टफ यहाँ छ, अरू ठाउँमा टफ छ? छैन सर, भनेको अरू सबै के हो त? ट्रु नै हो है। ल अब सबजना यता ध्यान दिएर हेर्नुहोस् साथीहरू, ए साथीहरू सबजना यता ध्यान दिएर हेर्नु होला है। बीचमा के छ? कन्जङ्सन छ। बीचमा के छ? यो दुईटाको बीचमा के छ? कन्जङ्सन छ, छ कि छैन? यहाँ दुईटाको बीचमा के छ? कन्जङ्सन छ कि छैन? यसरी भनेपछि यो दुईटाको के निकाल्ने? कन्जङ्सन निकालिदिने। के निकालिदिने रे? कन्जङ्सन निकालिदिने। कन्जङ्सन निकालौँ त कति हुन्छ? यो दुईटाको कन्जङ्सन कति आउँछ? निकाल, दुईटाको कन्जङ्सन निकालौँ त। Negation of P by conditional Q हैन, कन्जङ्सन क्यू कन्डिसनल are हैन, यति चाहिँ निकालौँ पहिला। स्टेप वाइज गर्दै जाऊ, कहिले मिस्टेक हुँदैन। ल अब कन्जङ्सन भनेको कुन कुनको कन्जङ्सन निकाल्ने रे? सुरुको यसको र यसको कन्जङ्सन निकालौँ। के निकालौँ? कन्जङ्सन। कन्जङ्सन भनेको कस्तो? ट्रु र ट्रु, ए दुईटै ट्रु भयो भने ट्रु, अदरवाइज फल्स। भनेपछि यो पनि फल्स भयो सर, यो पनि के हुन्छ? फल्स हुन्छ। त्यसपछि यो ट्रु भइहाल्यो, ए यो ट्रु भइहाल्यो, यो पनि ट्रु भइहाल्यो, यो चाहिँ फल्स भइहाल्यो, यो पनि फल्स भइहाल्यो, यो पनि फल्स भइहाल्यो। भयो सर, मजाले भयो कि भएन? त्यसपछि के निकाल्नु पर्ने हो? पी कन्डिसनल are हैन, बल्ल यसको फेरि कन्डिसनल निकाल्ने। P conditional R, P conditional R. ल पी कन्डिसनल are निकालौँ त कति हुन्छ साथी हो? P conditional R, P conditional R भनेको यता सुन, पी भनेको यहाँ छ, यो र यो, यो दुईटालाई हामीले गरौँ कति हुन्छ हेर त। टु टी एन्ड टी दुईटै ट्री छ भनेको ट्रु नै हुन्छ। त्यसपछि सेकेन्डवाला हेरौँ, टी एन्ड एफ, टफ आयो, टफ भनेको फल्स आयो सर, मजाले आयो। त्यसपछि हेरौँ टिएफ टफ, यहाँ पनि ए सरी are छ नि त, टिटी आयो, टिटी भनेको टी नै हुन्छ। त्यसपछि टी अनि यहाँ पनि टिएफ टफ आयो, टफ भनेको के त? फल्स हुन्छ। टफ भनेको के हुन्छ? फल्स हुन्छ। हुन्छ कि हुँदैन? एकछिन। पी कन्डिसनल are हैन, पीबाट आरमा है, पीबाट आरमा यो र यो ट्रु भयो, ठिक छ। ट्रु र फल्स कन्डिसनल टफ फल्स भयो, भेरी गुड। त्यसपछि टी र टी ट्रु नै भयो हैन। त्यसपछि टिएफ टफ, चौथोमा टफ आइदियो है। टफ आयो भने त के हुन्छ? अनि यसमा के छ? सो के गर्न छ? टाउटोलोजी हैन, टाउटोलोजी सो गर्न छ भने यो क्वेसनमा एउटा चाहिँ कुरो के दिएको छैन भनेर ब्राकेट दिएको छैन साथीहरू। टफ भयो, ल ठिक छ, लेखौँ पहिला। त्यसपछि एफ छ यहाँ, यहाँ के छ? टी छ, भनेपछि यो टी नै भयो। त्यसपछि एफ छ, यहाँ पनि एफ छ, भनेपछि टी नै आयो। त्यसपछि यहाँ एफ छ, यहाँ टी छ, टी नै आयो। त्यसपछि यहाँ एफ छ, यहाँ पनि एफ छ, टी नै आयो है। कहाँ मिस्टेक एउटा भइरहेको छ भने हैन, जस्तै यो दुईटालाई फेरि कन्डिसनल हामीले गर्यो भने, यो दुईटालाई कन्डिसनल गर्यो भने यो पनि ट्रु आउँछ, यो त ट्रु नै आइहाल्यो, यो ट्रु नै आइहाल्यो, तर यहाँ टफ भइदिइरहेको छ। यहाँ टफ हुनुमा भनेपछि कुन लाइन, यो लाइनमा तिम्रो बग आइरहेको छ। यो लाइन चेक गरौँ त, यो लाइन चेक गर्नु पर्यो के छ भनेर। ल, यो लाइनमा बग आइरहेको छ, मतलब Q conditional R, Q conditional R भनेको कति छ रे? क्यू भनेको फल्स छ हैन, आर भनेको पनि फल्स छ, फल्स अनि तिम्रो फल्स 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 अनि फल्स भयो है। त्यसपछि के छ हाम्रो हैन, नेगेसनवाला टपिक हेरौँ। यो भनेको ट्रु नै भयो हैन। ट्रु भइसकेपछि ट्रु र ट्रु दुईटै ट्रु आए साथीहरू। यो चाहिँ दुईटा फल्स है, कन्डिसनल छ। TOF tough, sorry P conditional Q, P conditional by conditional क्यूमा tough आइरहेको छ भनेपछि यहाँ चाहिँ एउटा फल्स आइदियो हैन, बाँकी सबै ट्रु नै छ, बाँकी सबै ट्रु नै छ, एउटा चाहिँ फल्स आइदियो है। किन हो? एउटा ट्रु चाहिँ तिमीले पठाएको। ए साथी हो,
सर यो मिस्टेक, सर यो कहाँ मिस्टेक भइरहेको छ के?
P by conditional are हुन्छ।
तपाईँले बनाएको सही छ के सर? तपाईँले बनाएको सही छ।
सर त्यो क्वेसनमा सुरुमा
ठिकै रहेछ सर, ठिकै रहेछ।
नेगेसनलाई हटाउनु पर्छ।
पाले पाले
यो गरिरहेको छु मैले सर।
पाले पाले बोल्न।
हेलो, एकछिन एकछिन पख मलाई। यो चाहिँ
यो गरेको छु सर मैले।
सर त्यो नेगेसनलाई हटाएर पी बाई कन्डिसनल are गरेपछि मिल्छ।
ए यता सुन न, मलाई ए यता सुन, hello hello, just wait a minute, A wait a minute, यो ए हेलो, यसमा केही न केही तिमीहरूले क्वेसन पठाउँदाखेरि केही न केही मिस्टेक छ मलाई जतिसम्म लागिरहेछ।
क्वेसन ठिक छ सर।
मैले पठाएको क्वेसनमा त्यहाँ नेगेसन छैन, पी बाई कन्डिसनल are छ, त्यही भएर क्वेसन मिस्टेक लेख्नु भएको छ हजुरले।
ए
कहाँ मिस्टेक
सर
हजुर,
त्यही क्वेसनले पनि निक्लिन्छ।
निक्लिन्छ तर त्यो होइन
निक्लिन्छ। हेलो हेलो, ए
बाई
बाई कन्डिसनल हुँदैन सायद, क्वेसन मिस्टेक रहेछ।
बाई कन्डिसनल होइन।
कहाँ क्वेसन पठाएको छ मलाई पनि भन त, म पनि चेक गर्छु।
ए यता यो बाई कन्डिसनल हुँदैन, कन्डिसनल हुन्छ।
हजुर सर।
यो कन्डिसनल ए यता सुन, हेलो, यो कन्डिसनल हुन्छ र?
हजुर सर।
अब ठिक हो सर, बल्ल बल्ल ठिक हो।
सर।
अब हुन्छ सर।
कन्डिसनल हो।
ओइ साथी, कुन बुकबाट क्वेसन दिएको छौ?
ए यता सुन, हेलो, ए यो कन्डिसनल छ है। ल कन्डिसनल छ भने ए हेलो, एकछिन एकछिन, भयो भयो, कन्डिसनल छ भने यो ट्रु भयो, यो पनि ट्रु भयो, अनि यो टफ छ भने फल्स भयो, यो टफ छ भने फल्स भयो, अनि यो चाहिँ ट्रु नै हुन्छ।
बहिनी, कुन बुकबाट क्वेसन
ए यो चाहिँ फेरि के हुन्छ? ट्रु नै हुन्छ है। अनि त्यो पनि त मिलिरहेको छैन नि त।
सर क्वेसन मिस्टेक रहेछ कि अर्को गर्नु न।
क्यूमा आर लेख्नु न सर, पी कन्डिसनल are गरेपछि मिल्छ।
क्वेसन रङ छ सर।
ए यो क्वेसन चाहिँ मिस्टेक पठाएको छौ। यता सुन, तिमीहरूले पठाउँदाखेरि हेलो हेलो, ए
क्वेसन रङ छ सर, क्वेसन रङ छ।
सर केमा क्वेसन पठाउन गर्छ कि यिनीहरू?
वाट्सएपमा मलाई पठाएको थियो। हेलो, ए यता सुन, वाट्सएपमा मलाई पठाएको थियो है।
सर यो मैले बनाएको छु।
तर यो PQR वाला, ए हेलो हेलो साथीहरू, ए
ए बाबा शान्त बस न रे।
है।
माइक म्युट गर। यता सुन, यो PQR वाला जुन क्वेसन छ नि हैन, गर्ने टेक्निक यही नै हो हैन। यो क्वेसन चाहिँ मलाई जतिसम्म लाग्छ उसले मिस्टेक क्वेसन पठाएको छ हैन। मैले मोबाइलमा हेर्दाखेरि यही क्वेसन थियो हैन, त्यही भएर म यो क्वेसन गर्न लागेको, तर यो चाहिँ क्वेसन चाहिँ मिस्टेक रहेको छ है साथीहरू। अब म यो क्वेसन छोडेर अब म एमसिक्यू क्वेसन मैले भनेको थियो, एमसिक्यू क्वेसन आज गराइदिन्छु हैन। एमसिक्यू क्वेसन म गराउँछु आज है तिमीहरूलाई। तिनवटा वाला क्वेसन जुन छ नि, तिनवटा वाला क्वेसनको गर्ने ट्रिक र टेक्निक भनेको यही हो हैन। जुन टेक्निकले मैले गरिरहेको थियो नि अहिले, हो त्यही टेक्निकले तिनवटा वाला क्वेसन गरिन्छ। तर तिम्रो यो क्वेसन मिस्टेक भएर हैन यसलाई चाहिँ हामीले भ्यालिड मान्दैनौँ। ल अर्को गरौँ, तर गर्ने टेक्निक यही हो हैन। आउने भनेको यो दुईटालाई हामीले गर्दाखेरि यही आउँछ, बुझ्यो कि बुझेन? तर टाउटोलोजी आएन है, यति त फरक हो, अरू चाहिँ केही होइन। ल अब हेर त क्वेसन नम्बर 1 2 लेख। क्वेसन नम्बर 2 मा चाहिँ यता हेर त के भनेको छ यहाँ, अ सेन्टेन्स एमसिक्यू क्वेसन है, MCQ question. A sentence is a statement is a statement if it is always, if it is always के हुन्छ यार। अप्सन नम्बर ए मा चाहिँ के भनेको छ, ट्रु हुन्छ। अप्सन नम्बर बी मा चाहिँ के भनेको छ रे, फल्स हुन्छ है। अप्सन नम्बर सी मा चाहिँ के भनेको छ, true or false, true or false. Option number D मा चाहिँ के भनेको छ साथीहरू हैन, अप्सन नम्बर डी मा ट्रु अर के भनेको छ रे, true or false, false but not both simultaneously, both simultaneously, simultaneously है। ए मलाई बताउ त साथीहरू यसमध्ये कुन अप्सन हुन्छ, मेसेजमा भन साथीहरू। ल मलाई मेसेजमा भन त अप्सन नम्बर कुन हुन्छ, अप्सन नम्बर कुन हुन्छ मलाई मेसेजमा भन त। ल मेसेजमा भन त कुन हुन्छ अप्सनमा, कति नम्बर अप्सन हुन्छ? साथीहरू एकजनाले डी भनेको छ, एकजनाले सी भनिरहेको छ। अप्सन नम्बर डी हुन्छ साथीहरू। ए अप्सन नम्बर कुन हुन्छ, डी हुन्छ। सर किन डी हुन्छ? ए त्यो चाहिँ के हुन्छ, ट्रु पनि हुन सक्छ वा फल्स पनि हुन सक्छ, तर दुईटै हुन सक्दैन। यो कुरो दिमागमा राखिहाल्नु। ट्रु हुन सक्छ, फल्स हुन सक्छ, तर ट्रु र फल्स दुईटै हुन सक्दैन, यो दिमागमा राख है। क्वेसन नम्बर 3 लेख त अब, क्वेसन नम्बर 3 लेख त, which of the following is not a statement, which of the following is not a statement है। तलको मध्ये कुन चाहिँ स्टेटमेन्ट होइन? अप्सन नम्बर ए मा हेर, Nepal is in Asia, Nepal is in Asia भनेको छ है। बी नम्बरमा चाहिँ के सोधेछ, horses can run swiftly है। त्यसपछि स्विफ्टी भनेको छ, स्विफ्टली होइन, स्विफ्टी। ल सी नम्बरमा के भनेको छ, x plus 2 equal to 4 हैन। डी नम्बरमा के भनेको छ, सन राइजेज फ्रम के त, east. A sun rises from east. हेर यो पनि स्टेटमेन्ट भ्यालिड हो, यो नेपाल एसिया महादेशमा पर्छ, यो पनि भ्यालिड हो। हर्स चाहिँ स्विफ्टली रन गर्छ, यो पनि भ्यालिड भयो। भनेपछि स्टेटमेन्ट कुन हुने भएन त? ए this is not a statement, is a open statement. न यो ट्रु छ न यो फल्स छ। यक्सको भ्यालु तिमीले 2 हाल्यो भने ट्रु हुन सक्छ हैन, तर यक्सको भ्यालु 3 हालिदियो भने फल्स हुन सक्छ, हो कि होइन? भनेपछि आइदर ट्रु र आइदर फल्स हुन सक्दैन। कुरो बुझ्यो कि बुझेन? ल अब चेन तरिकाले क्वेसन नम्बर अब 3 लेखौँ त। ए क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 लेख। Which of the following लेखौँ त, which of the following Which of the following is not a simple statement? Is not a simple statement. तलको मध्ये कुन चाहिँ सिम्पल स्टेटमेन्ट होइन भनेर क्वेसनले सोधेको छ। अप्सन नम्बर ए मा के भनेको छ? Narayan Gopal was a great poet. के भनेको छ? Narayan Gopal was a great poet. Narayan Gopal was a great poet. B नम्बरमा के भनेको छ? हैन, 5 - 3 = 2 भनेको छ। सी नम्बरमा के छ? एभ्री गर्ल्स, एभ्री एङ्गल्स, के भनेको छ? Every angles of a square is 90 degree है। डी नम्बरमा के भनेको छ? If A is greater than B then A minus B is greater than 0। ल भन त, कुन चाहिँ तलको मध्ये सिम्पल स्टेटमेन्ट होइन? भन त, फटाफट मेसेजमा भन, कुन चाहिँ होइन रे? कुन चाहिँ होइन? सर डी नम्बरको होइन, डी नम्बरको होइन। भेरी गुड। डी नम्बरको कस्तो स्टेटमेन्ट हो रे? ए डी नम्बरको कस्तो स्टेटमेन्ट हो? Conditional statement. कुन स्टेटमेन्ट हो यो? Conditional statement. Conditional statement is a not a simple statement. Conditional statement कस्तो स्टेटमेन्ट हो? कन्डिसनल स्टेटमेन्ट भनेको कम्पाउन्ड स्टेटमेन्ट हो। कस्तो स्टेटमेन्ट हो रे? कम्पाउन्ड स्टेटमेन्ट। कस्तो हो रे? कम्पाउन्ड स्टेटमेन्ट है। कन्डिसनल स्टेटमेन्ट भनेको कस्तो स्टेटमेन्ट हो? Compound statement. यो कुरो तिम्रो दिमागमा हुनु पर्यो है। ल अब क्वेसन नम्बर 4 हेरौँ। 4 हो कि 5 हो? 5। ल क्वेसन नम्बर 5 मा लेखौँ त। क्वेसन नम्बर 5 मा के सोधेछ? द हैन truth value of the statement the intersection of two non-empty set is non-empty is यस्तो भनेको छ। भनेपछि अप्सन नम्बर ए मा के भनेछ? ट्रु भनेको छ। बी मा फल्स भनेको छ। सी मा चाहिँ ट्रु अफ फल्स भनेको छ। डी मा चाहिँ के भनेको छ? Neither true or nor false, neither true nor false. ल यहाँ त truth value of statement the intersection of two non empty set is non empty. हेर त यहाँ हेर, दिमाग लगाउने है। The intersection of ए के भनेको छ अरे? The intersection, intersection मतलब तिमीले सिम्पल कन्जङ्सन बुझ्न सक्छौ। के बुझ्न सक्छौ रे? कन्जङ्सन हैन। कन्जङ्सन भन्नाले अब यहाँ के भनेको छ? Conjunction of two non empty set हैन, two non empty set is फेरि के भनेको छ त हैन? नन इम्प्टी सेट नै हुन्छ। जस्तै फाइ हैन, नन सरी एउटा ए चाहिँ नन इम्प्टी सेट हो कि हैन? हैन, नन इम्प्टी सेट, अनि यसको कन्जङ्सन हैन फेरि चाहिँ के भयो त? बी एउटा नन इम्प्टी सेट भयो। यो एउटा सी पनि के आउँछ? नन इम्प्टी सेट आउँछ कि आउँदैन? सर मजाले आउँछ। If A and B two non empty set then C is also non empty set भनेपछि यो स्टेटमेन्ट चाहिँ कस्तो स्टेटमेन्ट आउँछ? ट्रु आउँछ कि आउँदैन? हैन, ए र बी चाहिँ नन इम्प्टी सेट छ भने हैन इन्टरसेक्सन यसको के भइहाल्छ? हैन, intersection of two non empty set is a non empty set भनेको ट्रु हो कि होइन? सर मजाले ट्रु हो। ए के हो र? ट्रु हो। ल भन त, यसमा कसैलाई केही कन्फ्युजन छ? दुईटा नन इम्प्टी सेटको हैन, दुईटा non empty set, there are student discussing in chat, banned गर्ने रिजनेबल नै छैन। सर च्याट क्लोज गरिदिनु त, फेरि बुझाइदिनु वान्स अगेन। सर यो चार्टमा तिमीहरू नचाहिने कुरा किन गर्छ रे? चार्टमा तिमीहरू नचाहिने कुरो किन चाहिँ गर्छ? ल यहाँ हेर त के भनेको छ, जस्तै नन इम्पेटी सेट भनेको दुईटा नन इम्पेटी सेट, एउटा यो नन इम्पेटी सेट भयो, नन इम्पेटी सेट हैन, इम्पेटी सेट है, एउटा यो नन इम्पेटी सेट भयो हैन, non empty set, non empty set हैन सेट। अनि यिनीहरूको इन्टरसेक्सन भनेको यो पनि के आउँछ, नन इम्प्टी सेट आउँछ, नन इम्प्टी सेट भनेको छ हैन। दुईटा नन इम्प्टी सेटको हैन truth value, two non empty सेटको truth value के आउनुपर्छ, नन इम्प्टी नै आउनुपर्छ। कस्तो आउनुपर्छ, नन इम्प्टी नै आउनुपर्छ भनेर भनिरहेको छ। के यो ट्रु हुन्छ कि फल्स हुन्छ? हेर त, सर ट्रु हुन्छ, ट्रु नै हुन्छ। दुईटा नन इम्प्टी सेटको हैन इन्टरसेक्सन भनेको नन इम्प्टी नै आउँछ भनेपछि यो चाहिँ के हुन्छ, ट्रु नै आउँछ। नन इम्प्टी भनेको खाली आउँदैन के, दुईटा नन इम्प्टी छ त्यसको इन्टरसेक्सन गर्यो भने त्यो पनि एउटा के आउँछ त, अर्को नन इम्प्टी सेट नै आउँछ है, अर्को पनि के आउँछ, नन इम्प्टी सेट नै आउँछ है। ल अब हामी क्वेसन नम्बर कति गरौँ साथी हो, 6 हो, यो 5 हो, क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 लेखौँ त। क्वेसन नम्बर 6 मा के छ भनेर, ए यता हेर, क्वेसन नम्बर 6 मा if the truth value, if the truth values of the simple statement P and Q are true and false respectively, then the truth value of P conjunction Q is। यहाँ के भनेको छ साथीहरू हैन, तिमीलाई यहाँ सोधेको के छ हैन, P र Q को हैन सिम्पल स्टेटमेन्ट दुईटा छ जसको ट्रुथ भ्यालु के के दिएछ, एउटाको ट्रु र एउटाको फल्स दिएको छ हैन। र P conjunction Q भनेको के भइहाल्छ, ट्रु र फल्स मिलायो भने, ए ट्रु र फल्स छ भने कन्जङ्सन भनेको के आउँछ, फल्सै आउँछ कि आउँदैन? सर मजाले फल्स आउँछ। एन्सर कति हुन्छ रे, एन्सर कति हुन्छ, फल्स भइहाल्छ है। यसमा केही दायाँ बायाँ गर्नै पर्दैन, अप्सन पनि लेख्नु परेन है। क्वेसन नम्बर 7 हेर, क्वेसन नम्बर 7 मा लेख त, the negation of the statement some students are brilliant is कति हुन्छ? यहाँ हेर त, अप्सन नम्बर ए मा चाहिँ के भनेको छ, all student are brilliant. B नम्बरमा के छ, every student is brilliant. C नम्बरमा some student are not brilliant, some student are not brilliant हैन। डी नम्बरमा no student is brilliant, no student is brilliant. ल साथीहरू मलाई भन त, अप्सन नम्बर कुन हुन्छ यसको नेगेसन? ए यसको नेगेसन कुन हुन्छ मलाई बताउ त, यसको नेगेसन कुन हुन्छ साथीहरू?
D number sir.
ए हुन्छ sir.
D हुन्छ sir, D.
A number sir.
D number हुन्छ।
Are
हिजो मैले पढाएन ए सम आयो भने के हुन्छ?
डी हो सर।
ए नम्बर हुन्छ सर।
नो हुन्छ कि हुँदैन?
हुन्छ सर।
Sir D number.
ए हिजो मैले यही पढाएँ नि नेगेसनको लागि होइन र?
हो सर।
ल
सर क्वेसन त जम्मा छवटा मात्र भएको छ होइन र?
हजुर।
छवटा मात्र भएछ, अझ हुन्छ अब छवटा कि सातवटा। एउटा चाहिँ त्यो क्वेसन यता सुन, त्यो टाउटोलोजी प्रुभ भएन तर गरेको सबै ठिक छ है। फेरि है अघिको पनि टाउटोलोजी, अब त्यो क्वेसन मिस्टेक भएर टाउटोलोजी प्रुभ भएन, मेन कुरो त्यही होला है। Question number 8, if a doesn't equal to 0 होइन, then ax square plus bx plus c equal to 0 is a quadratic equation, quadratic equation. Its negation is, its negation is, ल हेर त ए नम्बरमा के छ? A doesn't equal to 0 and ax square plus bx plus c equal to 0 is a quadratic equation. Quadratic equation. B नम्बरमा a equal to 0, ax square plus bx plus c equal to 0 is a quadratic equation. C नम्बरमा a doesn't equal to 0 and ax square plus bx plus c equal to 0 is not quadratic, not a quadratic equation हैन। त्यसपछि D नम्बरमा के भनेछ? A equal to 0 and ax square plus bx plus c equal to 0 is not a quadratic equation. Quadratic equation. ल यहाँ हेरौँ साथीहरू, सबजना यता हेरौँ त। पहिला यो कस्तो कन्डिसन होस्, यो चाहिँ तिम्रो कस्तो कन्डिसन हो रे? यो कन्डिसनलको कन्डिसन हो, कन्डिसनल स्टेटमेन्ट, कन्डिसनल स्टेटमेन्ट है। कन्डिसनल स्टेटमेन्टमा हैन यो भनेको के छ? A doesn't equal to 0 हैन, a doesn't equal to 0 छ, हो कि होइन? A doesn't equal to 0 यो चाहिँ ठिक छ हैन। A doesn't equal to 0 भयो भने हैन, त्यसपछि के भनेको छ? यो क्वाड्रेटिक इक्वेसन हो। यदि a doesn't equal to 0 भयो भने यो क्वाड्रेटिक इक्वेसन हो भनेर भनेको छ। भन्नाले यो तिम्रो के भनेको छ? ट्रु स्टेटमेन्ट हो। कस्तो स्टेटमेन्ट हो रे? True statement. जस्तै a equal to 0 भइदियो भने त क्वाड्रेटिक हुँदै हुँदैन, हुँदै हुँदैन। अनि यो ट्रु स्टेटमेन्ट हो भने यसलाई तिमीले के बनाउनु पर्ने हो? फल्स बनाउनु पर्ने। ए के बनाउनु पर्ने हो साथीहरू? फल्स बनाउनु पर्ने हो। अब फल्स बनाउनलाई हामीले के गर्नुपर्ने हुन्छ? टफ युज गर्नुपर्ने हुन्छ। के युज गर्नुपर्ने हुन्छ रे? टफ। टफ भनेको सुरुको चाहिँ ट्रु नै होस्, a doesn't equal to 0 नै होस् हैन, तर सेकेन्डको चाहिँ के हुनु पर्यो? फल्स हुनु पर्यो। बल्ल त यो फल्स आउँछ नि, नेगेसन यसको होइन। हैन, अब a doesn't equal to 0 एउटा यसमा छ, ए यता यसमा छ, यसमा छ है, दुईटामा छ। भनेपछि यो अप्सन र यो अप्सन फर्स्टमा रिजेक्ट भयो, भयो कि भएन? अब यो सुरुको दुईटा अप्सनमा हेरौँ त, सुरुको त तिम्रो हुँदै हुँदैन। किन हुँदैन त? हेर त, यो त ट्रु नै छ नि त। तर यहाँ हेर, यो सी नम्बरमा हेर त के भनेको छ, A doesn't equal to 0 and ax square plus bx plus c equal to 0 is not a quadratic equation। भनेपछि यो चाहिँ के भयो त? यसको माथिको वालाको नेगेसन भयो। ए माथिको वालाको के भयो? यो नेगेसन भयो कि भएन? किन नेगेसन भयो रे? माथिको ट्रु छ भनेपछि यो के आउँछ? फल्स आउँछ कि आउँदैन? सर मजाले फल्स आउँछ हैन। कन्डिसनल युज गर्यो, कन्डिसनलमा के हुन्छ? टफ युज हुन्छ। ए के युज हुन्छ रे? टफ भनेको ट्रु, सुरुको त true, A doesn't equal to 0 true भयो हैन, सेकेन्डको चाहिँ के भयो? फल्स भयो। भनेपछि ल अब मलाई बताउ त, यसमा कसैलाई केही कन्फ्युजन छ? ए छ यसमा कसैलाई केही कन्फ्युजन छैन?
No, sir. Once again, sir, once again. Once again, sir, फेरि एकचोटि।
ए माइक म्युट गर, माइक म्युट गर।
एकचोटि सर, फेरि एकचोटि।
एकचोटि सर।
ल यहाँ हेर त, ए यता सुन, जस्तै यो चाहिँ के छ, A doesn't equal to 0 भनेपछि ax square plus bx plus c is quadratic equation भन्नाले यो ट्रु छ हैन, यो पनि ट्रु छ।
एकचोटि।
ट्रु र ट्रु भनेको यो चाहिँ के भइहाल्यो? ट्रु नै भइहाल्यो। भनेपछि यसको अब नेगेसन लेख्नु पर्ने हो तिमीलाई। नेगेसन भनेको यो कस्तो स्टेटमेन्ट हो? इफ र then वाला आयो भन्नाले कन्डिसनल स्टेटमेन्ट हो कि होइन? कन्डिसनल स्टेटमेन्टमा टफ भयो भने बल्ल फल्स हुन्छ। अब नेगेसन भनेको यो ट्रु छ भने फल्स बनाउनु पर्यो। फल्स बनाउनलाई के गर्नु पर्यो? सुरुको ट्रु हुनु पर्यो अनि सेकेन्ड वाला फल्स हुनु पर्यो। भनेपछि हेर त, A doesn't equal to 0 true भएन र यो चाहिँ ट्रु छ, ए यो ट्रु छ, यताको यो चाहिँ फल्स भएन र हैन। अब ट्रु र फल्स भनेको यो फल्स आएन र, आयो कि आएन? हो, यो तरिकाले तिमीले के गर्न सक्छौ साथीहरू हैन, नेगेसन यसको लेख्न सक्छौ है, यदि कन्डिसनल स्टेटमेन्ट आयो भने। मैले पढाएको पनि छु कन्डिसनल स्टेटमेन्टको नेगेसन लेख्न हैन, अनि यो एमसिक्यूमा आएको थियो, यसरी लेख्ने है। अब क्वेसन नम्बर हामीले कति गर्ने? 9 गर्ने। क्वेसन नम्बर 9 हेरौँ त। The truth value of the statement, truth value of statement if 1 plus 2i को whole square is a complex number, is a complex number, is a complex number, then 4 is the real part, real part. यहाँ अप्सन नम्बर ए मा चाहिँ के भनेको छ? फल्स भनेको छ। बी मा चाहिँ के छ? ट्रु छ। सी मा चाहिँ ट्रु अर फल्स छ। डी मा चाहिँ के छ? फल्स एन्ड ट्रु छ। यहाँ पहिला यो कम्प्लेक्स नम्बर एउटा स्टेटमेन्ट if र then को कन्डिसन आयो। के को कन्डिसन आयो अरे? सुरुमा इफ दियो, त्यसपछि के आयो? Then आयो। कस्तो स्टेटमेन्ट रे यो? कन्डिसनल स्टेटमेन्ट, कन्डिसनल स्टेटमेन्ट है, कन्डिसनल स्टेटमेन्ट। ल यो चाहिँ तिम्रो कम्प्लेक्स नम्बर हो साथीहरू। के हो रे? यो कम्प्लेक्स नम्बर हो। भनेपछि यो कम्प्लेक्स नम्बर छ हैन, यो कम्प्लेक्स नम्बर छ, मजाले छ। यसलाई चाहिँ होल स्क्वायरलाई खोलिदेऊ, यसलाई यसको होल स्क्वायर खोलौँ त कति हुन्छ? 1 प्लस हैन 2ab 1 square plus 2a को ठाउँमा 1 इन्टु 2i plus हैन 2i को होल स्क्वायर। अब सर I square भनेको -1 हुन्छ, यो कम्प्लेक्स नम्बरमा हो। ए कम्प्लेक्स नम्बरमा I square भनेको कति हुन्छ? -1 हुन्छ। ल यसलाई सोल्भ गरौँ। 1 प्लस कति भयो? 2 2 जा 4i हैन, यो चाहिँ कति भयो त? प्लस हैन 4i square भयो। ल 4i square भनेको कति हुन्छ? -1 भनेपछि 1 प्लस 4i minus 4 भयो। भनेपछि यहाँबाट कति आयो त? -3 प्लस 4i भयो। यहाँबाट रियल पार्ट भनेको कति हुन्छ? रियल पार्ट भनेको इमेजिनरीसँग कनेक्ट नहुने, रियल भनेको -3, इमेजिनरी पार्ट भनेको कति हुन्छ? इमेजिनरी पार्ट भनेको 4 भयो है। भनेपछि रियल पार्ट त यहाँ -3 आएको छ, तर रियल पार्ट यो कति दिएको छ? 4 दिएको छ कि छैन? ए रियल पार्ट कति दिएको छ? 4 दिएको छ। भनेपछि यो ट्रु भयो र यो चाहिँ के भयो? फल्स भयो। यता सुन त, ए यो ट्रु छ, यो चाहिँ फल्स छ। टफ आयो कि आएन?
टफ आउने बित्तिकै तिमीले के दिमागमा राख्नु पर्यो? जब टफ आउँछ नि तब चाहिँ के हुन्छ? ए जब टफ आउँछ जब चाहिँ कन्डिसनलमा के हुन्छ? फल्स आउँछ। ए जब टफ आउँछ कन्डिसनलमा के हुन्छ? फल्स आउँछ। ल मलाई बताउ त, यसमा नबुझ्ने कोही छ? हेलो
छैन छैन।
सर रिपिट गर्नु एकचोटि।
सर रिपिट गरिदिनु न।
कम्प्लेक्स
ए ल ए ए ए ए
सर एकचोटि अझै
सर म्युट गर्नु, म्युट।
ल ए यता सुन त, पहिला चाहिँ यो कस्तो स्टेटमेन्ट हो त्यो बुझ्ने। सर यो कन्डिसनल स्टेटमेन्ट हो, किन त इफ र then लागेको छ, यो क्लियर भयो। त्यसपछि यहाँ हेर त, यो 1 प्लस ए यो 1 प्लस 2i को whole square is a complex number, यो चाहिँ कम्प्लेक्स नम्बर आयो सर हैन, रियल पार्ट छ इमेजिनरी पार्टको कम्बिनेसन छ, कम्प्लेक्स नम्बर आयो सर। यसलाई ए प्लस बी को होल स्क्वायरमा खोलिदियो मैले हैन, खोल्दाखेरि I square जहाँ आउँछ त्यहाँ -1 मैले पुट गरेँ, भनेपछि 4i square छ भने -4 भयो, 1 माइनस 4 भनेको -3 प्लस 4i भयो। रियल पार्ट यसको कति आयो त? -3, इमेजिनरीसँग कति छ? 4 छ, भने रियल पार्ट र इमेजिनरी पार्ट। तर यहाँ के भनेको छ? 4 is the real part, not 4 is the real part, 4 is the imaginary part छ, हो कि होइन? त्यही भएर यो चाहिँ फल्स भयो, यो चाहिँ तिम्रो के भन्छ कम्प्लेक्स नम्बर छ, यो ट्रु भयो। ट्रु र फल्स कन्डिसनलमा के हुन्छ? टफ भनेको फल्स भएन र हो। यो तरिकाले हामीले बुझ्नुपर्छ, जहाँ टफ आउँछ त्यहाँ चाहिँ के बुझ्ने? यो फल्स छ भन्ने बुझ्नुपर्छ है। ल अब क्वेसन नम्बर 9 हेरौँ है, 10, क्वेसन नम्बर 10 लेख त। If P and Q are two simple statement, two simple statement, two simple statement, P and Q are two simple statements, then the number of truth value of values of the compound statements negation of P conjunction negation of Q is कति हुन्छ? ए यो जुन नम्बर अफ ट्रुथ भ्यालु भनेको छ नि, P र Q दुईटा सिम्पल स्टेटमेन्ट भयो भने कतिवटा लेखिरहेको छ साथीहरू? ए कतिवटा लेखिरहेको छ सर? चारवटा। दुईटा छ भने चारवटा। सर चारवटा कसरी निकाल्ने त? ए चारवटा कसरी निकाल्ने? यदि P र Q मात्र छ भने हैन, P र Q मात्र छ भने ट्रु ट्रु फल्स फल्स हैन, अनि ट्रु फल्स ट्रु फल्स यसै हुन्छ कि हुँदैन? कतिवटा ट्रुथ भ्यालु हो? चारवटा हो कि होइन है? तिनवटा भयो भने आठवटा। भनेपछि यो केले निकालिन्छ त? Number of truth value, number of truth भ्यालुको formula चाहिँ के भयो त? ट्रुथ भ्यालु इक्वल टु कति भयो त? 2 को पावर n भयो। भनेपछि 2 को पावर 2 भनेपछि 8 कति आयो? 4 आयो है। यो तरिकाले हामीले के निकाल्न सकिन्छ? Truth value, number of truth value निकाल्न सकिन्छ। कतिवटा नम्बर अफ ट्रुथ भ्यालु आयो त? चारवटा। कतिवटा आयो रे? चारवटा आयो है। यसरी चाहिँ हामीले नम्बर अफ ट्रुथ भ्यालु निकाल्न सकिन्छ है। ल त्यसपछि अब क्वेसन नम्बर हामी 11, क्वेसन नम्बर 11 लेखौँ त। If P represent pressure, pressure is increasing, increasing and Q represent volume, volume is decreasing, decreasing, volume is decreasing हैन। Then the symbolic form of the compound statement neither pressure is increasing nor volume is decreasing.
Nor volume is decreasing. ल अप्सन नम्बर ए मा हेर त, negation of P, P conjunction negation of Q, Q. ल यति भयो। यहाँ हेरौँ त, P भनेको प्रेसर इन्क्रिजिङ छ, Q भनेको भोल्युम is decreasing छ। Then the symbolic form of the compound statement neither pressure is increasing nor volume is decreasing भनेको छ। ए neither pressure is increasing nor volume is decreasing भनेको छ, हो कि होइन? हेर यसको सिम्बोलिक फर्म लेख्दाखेरि कसरी लेख्ने, यहाँ दिमाग लगाउनु पर्ने कुरा यहाँ आउँछ है साथीहरू। ए साथीहरू सबजना दिमाग लगाऊ है। Neither pressure is increasing nor volume is के भनेको छ, डिक्रिजिङ भनेको दुइटैमा चाहिँ के हुनुपर्छ, ए दुइटैमा चाहिँ नेगेसन त हुनुपर्छ। दुइटैमा के हुनुपर्छ रे, नेगेसन हुनुपर्छ। ए साथीहरू दुइटैमा के हुनुपर्छ, नेगेसन हुनुपर्छ। दुइटैमा नेगेसन यो दुइटामा छ कि छैन? ए दुइटैमा नेगेसन यो दुइटामा छ कि छैन? सर मजाले छ। भनेपछि यस्तो वाला आयो भने जहिले पनि कन्जङ्सन युज गर्नुपर्छ भनेर मैले अस्ति पनि भने हो कि होइन? हो। यदि दुईटालाई नाइदर नरमा लेखियो भने होइन, दुईटालाई नाइदर नरमा लेखियो भने के गर्न सकिन्छ, यो गर्न। सर यो कसरी गर्ने हो, यहाँ सुन है। जस्तै नेगेसन अफ के हुन्छ, पी डिसजङ्सन क्यू हुन्छ है। अब यसलाई चाहिँ सेपरेट आउट गर्यो भने कति हुन्छ, नेगेसन अफ पी होइन, कन्जङ्सन नेगेसन अफ क्यू हुन्छ है। इक्विभ्यालेन्ट कुरो बुझ्यो कि बुझेन? यो तिम्रो दिमागमा हुनु पर्यो। भन्नाले यो चाहिँ के हुन्छ, नेगेसन अफ होइन पी कन्जङ्सन नेगेसन अफ के भइहाल्छ, क्यू भइहाल्छ। यो तरिकाले हामीले बुझ्नुपर्छ। यदि नाइदर र नरको कन्डिसन आयो भने खासमा हुने भनेको यो हो। यसलाई सेपरेट गर्यो भने के हुन्छ, negation of P conjunction negation of के हुन्छ, क्यू हुन्छ है। ल अर्को लेखौँ अब, क्वेसन नम्बर 12 हेरौँ। क्वेसन नम्बर के हेरौँ, क्वेसन नम्बर 12 के छ, the negation of the negation of the compound statement P conjunction Q is कति हुन्छ? यहाँ सुन त, the negation of compound statement P conjunction Q कति हुन्छ त्यो चाहिँ तिमीलाई भनेको छ। यहाँ हेर, ए नम्बरमा चाहिँ के छ, negation of P conjunction Q. B नम्बरमा चाहिँ के छ, यता सुन, negation of P conjunction negation of Q है। डी नम्बरमा, सी नम्बरमा के छ, negation of P conjunction negation of Q है। डी नम्बरमा चाहिँ कति छ, नेगेसन अफ पी हैन डिसजक्सन क्यू। यता सुन है, यसको नेगेसन निकाल्नु पर्यो। यसको नेगेसन कति हुन्छ यहाँ हेर त, यसको नेगेसन भन्नाले नेगेसन अफ हैन P disjunction conjunction negation of Q। अब यसलाई मल्टिप्लाई गर भनेपछि नेगेसन अफ पी हैन, यहाँ एन्ड छ भन्नाले कन्जङ्सन छ भने डिसजङ्सन, नेगेसन नेगेसन काटेर चाहिँ के हुन्छ, क्यू हुन्छ। यो चाहिँ कुनमा छ मलाई बताउ त, अप्सन नम्बर कुनमा छ रे, डीमा छ है। अप्सन नम्बर कुनमा छ, डीमा छ। ल भन त, यो नेगेसन वाला कुरो चाहिँ बुझिरहेछौ कि छैनौ? ए
बुझिरहेको छ सर।
ए नेगेसनले मल्टिप्लाई गर्यो भने कन्जङ्सन हुन्छ भने डिसजङ्सन भइहाल्छ, डिसजङ्सन हुन्छ भने कन्जङ्सन भइहाल्छ। कुरो बुझ्यो कि बुझेन है? यो नेगेसन इन्टु नेगेसन चाहिँ क्यू भइहाल्छ है। बुझ्यो?
सर फोर नम्बर बुझाएको थिएन।
सर यो नेगेसनहरू उसमा बाई कन्डिसनल कन्डिसनलमा लाग्दैन?
के
नेगेसनहरू कन्डिसनल बाई कन्डिसनलमा लाग्दैन?
लाग्छ, उनीहरूमा पनि नेगेसन लाग्छ, किन लाग्दैन र, लागिहाल्छ नि त।
फोर नम्बर नि बुझाएको थिएन सर।
10 नम्बरको फोर नम्बरको फोर नम्बरमा के छ? यो फोर नम्बरको यो
हो
ल ए फोर नम्बरमा सिम्पल छ, के भनेको छ, not a simple statement भनेको छ, हो कि होइन?
सिम्पल स्टेटमेन्ट भन्नाले यो एउटा स्टेटमेन्ट भनेको सिम्पल स्टेटमेन्ट हो, यो पनि सिम्पल स्टेटमेन्ट हो, यो 90 डिग्री सिम्पल स्टेटमेन्ट हो। तर यो इफ र then भनेको कन्डिसनल स्टेटमेन्ट हो कि होइन?
हो सर।
कन्डिसनल स्टेटमेन्ट भनेको कम्पाउन्ड स्टेटमेन्ट भयो कि?
हुन्छ सर।
एकचोटि 10 नम्बर हेराइदिनु न अलिकति। 10 number, 10 number, 10 number.
ल
5 number.
Sir 5 नम्बरमा सेटहरू डिसजोइन्ट भएपछि त भएन नि त।
ए 5 नम्बरमा के भनेको छ? 5 नम्बर, ल यहाँ आएर यस्तो यस्तो यता सुन, यो ट्रुथ भ्यालुको कुरो गरिरहेको छ साथीहरू, यता सुन न, यो ट्रुथ भ्यालुको कुरो गरिरहेको छ, ट्रुथ भ्यालुमा मिल्नै पर्छ, बुझ्यो कि बुझेन है?
10 नम्बर एउटा, 10 number, 10 number, 10 number please sir.
10 number, ल 10 नम्बर हेर, 10 नम्बरको हेर त, ए 2 को पावर n हुन्छ साथीहरू, यो नम्बर अफ ट्रुथ भ्यालुको फर्मुला।
4 चाहिँ कहाँबाट आयो सर? 4
यस्तो हो, 2 को पावर n गर्यो भने दुईटा पी र क्यू भनेको कतिवटा नम्बर छ? दुईटा हो कि
चारवटा
हो, भनेपछि चारवटा भएन र?
भयो सर।
ल अब क्वेसन नम्बर कति हो? 13 लेखौँ। ल माइक चाहिँ म म्युट गरिदिन्छु है। Question number 13. The statement Q conjunction R is logically equivalent to है। ल यो केसँग इक्विभ्यालेन्ट हुन्छ त्यो लेख्नु पर्यो। अप्सन नम्बर ए मा हेर त, P Q R, P disjunction Q conjunction Q disjunction R. C नम्बरमा P disjunction conjunction Q disjunction P conjunction Q disjunction R. ल केसँग यो लजिकली इक्विभ्यालेन्ट हुन्छ त्यो चाहिँ तिमीलाई भन्नुपर्ने हो। ए यसलाई चाहिँ यो कुन फर्मुला लाग्छ? सिम्पल डिस्ट्रिब्युटिभ प्रोपर्टी लगाइदिने, अरू चाहिँ तिमीलाई केही गर्नै पर्दैन। डिस्ट्रिब्युटिभ प्रोपर्टी भनेको यसको के हुन्छ, यता हेर त, पी हैन, यो सुरुकोले मल्टिप्लाई गर्ने, अनि त्यसपछि बिचमा यो छ कि छैन भनेपछि बिचमा कन्जङ्सन दिने हैन, पी डिसजङ्सन आर कुनमा छ हेर त, कुनमा छ रे? अप्सन नम्बर बीमा छ। हेर यो सिम्पल मल्टिप्लिकेसन डिस्ट्रिब्युटिभ ल भन्छ, यसलाई कुन ल भन्छ रे? डिस्ट्रिब्युटिभ ल, डिस्ट्रिब्युटिभ ल। मलाई बताउ त यो डिस्ट्रिब्युटिभ ल कसैलाई नआएको छ र? ए यो डिस्ट्रिब्युटिभ ल कसैलाई नआउने छ र?
सर कसरी बुझ्ने यो डिस्ट्रिब्युटिभ ल?
ए
डिस्ट्रिब्युटिभ लको बारेमा
यो लेख्नु भएको छ के छ त?
सिम्पल सिम्पल ए यता सुन, ए hello hello, A union A A union B intersection C भन्नाले सिम्पल यस्तै हुन्छ कि हुँदैन?
ल भनेको के हो र?
अब यो जस्तै तिमीले मल्टिप्लाई ए एकछिन चुप लाग, ए
सर म्युट गर्नु,
म्युट गर तिमीहरू। ए कसको कसको बोलिरहेको छौ?
फेरि सम्झाइदिनु सर।
म तिमीहरूलाई म्युट, तिमीहरूलाई म भनिरहेको छु, म म्युट गरिदिन्छु है।
भेदभाव नगर्नु भने हो त। त्यति भन्नु। ल अब जिन्दगानीमा हामी अगाडि बढौँ, समावेशी शिक्षा भन्ने मतलब।
ल अब भयो, यहाँ हेर त, A union B intersection C छ भन्नाले यो ए इन्टु बी भन्नाले ए युनियन बी भयो, र बिचको चाहिँ केमा हुन्छ? इन्टरसेक्सनमा हुन्छ। फेरि कसले खोल्यो?
सहभागी गराउनु,
सधैँको लागि यो निकेश ठाकुर, यो सधैँको लागि म उ गराइदिन्छु है फेरि। ल यहाँ हेर त, ए युनियन बी भयो, त्यसपछि बिचमा इन्टरसेक्सन छ, ए इन्टर के हुन्छ? ए युनियन सी, हैन? मतलब मल्टिप्लाई गरेको जस्तो हुन्छ कि, बुझेनौ?
सर यसको अरू ल हुँदैन।
सिम्पल मल्टिप्ली। हजुर?
यसको अरू ल हुँदैन।
हुन्छ, जस्तै के हुन्छ भनेर जस्तै पी कन्जङ्सन क्यू पी भयो भने यो चाहिँ के भइहाल्छ?
देखाइदिनुहुन्छ।
पी नै हुन्छ, हैन?
सर त्यहाँ पी डिसजक्सन आर हुन्छ कि क्यू डिसजङ्सन आर लेख्नु भएको छ त?
क्यू
बीमा।
कहाँ मैले क्यू डिसजङ्सन?
बीमा हेर्नु न अप्सनको।
बीमा?
हजुर।
ए यहाँ चाहिँ पी हुन्छ है
कन्जक्सन are हुन्छ।
यहाँ चाहिँ के हुन्छ?
के हुन्छ?
पी क्यू छ र
पी हुनु पर्ने होइन र सर?
यहाँ पी हुन्छ है साथी,
पी नै छ।
पी हुन्छ, पी।
पी हो, पी हो,
सर यो कसरी मल्टिप्लाई गरे बुझेन भने।
ल, ल,
पी नै लेखेको थिएँ।
ए के वाला?
सर एकपल्ट यो मल्टिप्लाई
सर कसरी भयो सर?
ए यता सुन, सुरुको यो चाहिँ तिम्रो पी छ कि छैन? पीले ब्राकेट भित्रको दुइटैलाई मल्टिप्लाई गर्ने हो?
हो।
हो कि होइन?
हो
पहिला पीले हामीले क्यूलाई, पीले हामीले क्यूलाई मल्टिप्लाई गर्नुपर्छ कि पर्दैन? अनि यहाँ जे को साइन हुन्छ त्यही लेख्ने हो कि होइन? यहाँ चाहिँ डिसजक्सन छ भने डिसजक्सन लेख्यो, बिचमा चाहिँ तिमीलाई प्लस छ भने प्लस लेख्ने, माइनस छ भने माइनस लेख्ने हो कि होइन? तर यहाँ चाहिँ कन्जङ्सन छ, कन्जङ्सन लेख्यो कि लेखेन? अनि फेरि यो पीले चाहिँ क्यूलाई आरलाई मल्टिप्लाई गर्यो के, बुझेनौ?
बुझ्यो सर।
बुझ्यो सर।
है, सिम्पल मल्टिप्लिकेसन जस्तो रुल फलो भएको हो कि, अरू चाहिँ केही होइन।
बुझ्यो सर।
हजुर।
सर अझै ल लेखाइदिनु न।
हुनाले के सर?
के?
यसको लहरू।
डिस्ट्रिब्युटिभ हुनाले के?
बुझ्यो सर, बुझ्यो सर।
ल अब एकजनाले अब यो हेर त, जस्तै कन्जङ्सन भयो भने यो हुन्छ, पी डिसजङ्सन पी भए पनि पी नै हुन्छ, बुझ्यो कि बुझेन? यो चाहिँ आइडेन्टिटी ल हो के, बुझ्यो कि बुझेन? है अर्को कुरो जस्तै अघि नेगेसन वाला मैले फर्मुला लेखाइरहेको छु, जस्तै P negation of P disjunction Q भयो भने यसलाई चाहिँ मैले के लेखाइरहेको छु मलाई भन त? नेगेसन अफ पी अनि ठ्याक्कै उल्टो
Negation P conjunction negation Q.
यो लेखाइरहेको छु कि छैन मैले? हो
हो हो सर।
अनि यसको ठ्याक्कै उल्टो पनि हुन्छ के है, बुझ्यौ?
हो।
ल
बुझ्यो।
बुझे।
ल अब चाहिँ हामीले के गरौँ भनेको अर्को क्वेसन गरौँ। अर्को क्वेसन कति number? 13 number, 14 number, question number 14। Question number 14 हेर त। The statement P disjunction Q is a, हेर यो स्टेटमेन्ट कस्तो हुन्छ? अप्सन नम्बर ए मा कन्ट्राडिक्सन, अप्सन नम्बर बी मा टाउटोलोजी, अप्सन नम्बर सी मा कन्ट्रापोजिटिभ, अप्सन नम्बर डी मा चाहिँ none of them, none of them. यहाँ हेर त, the statement P disjunction के भनेको छ? नेगेसन अफ क्यू हैन, के हुन्छ भनेर यो निकालेरै थाहा हुन्छ, ननिकालिकन थाहा हुने पर्ने कुरै छैन, छ र? छैन। जस्तै पी भनेको टी हैन, टी एफ एफ हुन्छ हैन, क्यू भनेको के हुन्छ? टी एफ टी एफ हो कि होइन? नेगेसन अफ क्यू निकाल, यो कति भइहाल्छ? एफ, यो चाहिँ टी एफ टी हैन। अब यसको डिसजङ्सन कति भइहाल्छ? हेर त, यो र यो को डिसजङ्सन कति हुन्छ भइहाल्यो त? भन त टी इन्टु एफ टी भइहाल्यो, यो पनि टी नै भइहाल्यो, यो एफ इन्टु एफ छ, कहाँ छ रे? एफ इन्टु एफ फल्स हुन्छ र कहाँ मिस्टेक भयो? पी र पी को छ है। ल यहाँ हेरौँ त, एफ र एफ चाहिँ के भइहाल्यो? फल्सै भयो, टी र एफ ट्रु भयो। हेरौँ त अब, अब यहाँबाट हामीले के थाहा पायो साथीहरू? यहाँबाट हामीले के थाहा पायो भनेर हैन कि यो स्टेटमेन्ट न टाउटोलोजी छ, न कन्ट्राडिक्सन छ, न कन्ट्रापोजिटिभ छ, न कन्ट्रापोजिटिभ छ, न चाहिँ के छ भनेर हैन केही छ। भनेपछि कुन अप्सन हुन्छ? नन अफ these हुन्छ। टाउटोलोजीको मतलब सबै ट्रु हुनु पर्यो। टाउटोलोजीको मतलब के हुनु पर्यो साथीहरू? सबै ट्रु हुनु पर्यो है, बल्ल टाउटोलोजी हुन्छ, नत्र टाउटोलोजी हुँदैन है। ल अब अर्को एउटा गरौँ त के हुन्छ भनेर। यस्तै खाले क्वेसन नम्बर 15 लेख। क्वेसन नम्बर 15 मा कति छ? पी कन्डिसनल क्यू इक्विभ्यालेन्ट, यसलाई इक्विभ्यालेन्ट भन्छ हैन, बराबर भएको negation of Q, negation of Q conditional negation of P is के हुन्छ? हेर त ल अफ कन्ट्राडिक्सन ए नम्बरमा के भनेछ? Law of contradiction, law of contradiction, contradiction. B नम्बरमा चाहिँ के छ साथीहरू? Law of symbolism, law of symbolism, law of symbolism, syllogism के छ भनेको SYLLOGISM, syllogism. C नम्बरमा चाहिँ के छ? Law of contrapositive, law of contrapositive, contrapositive, law of contrapositive. त्यसपछि डी नम्बरमा चाहिँ के छ? Law of excluded middle, law of excluded middle है। यति कुरो भनेको छ हैन। यसमध्ये हामीले दुईटा कुरो पढेको छौँ भनेपछि त्यही दुईटा कुरोबाट एन्सर हुन्छ। एउटा चाहिँ कन्ट्राडिक्सन, एउटा चाहिँ कन्ट्रापोजिटिभ। भनेपछि यो दुईटा मध्ये एउटा हुनु पर्यो, अरू दिमागमा नराख्ने है, किनभने यो जब बुकमा छैन भने त्यो आउनु पर्ने कुरै छैन। बुझ्यो कि बुझेन है? अब अप्सन चुज गर्दाखेरि यही दुईटा मध्ये एउटा हुनुपर्छ। ल अब यता सुन त हैन, यो इक्विभ्यालेन्ट चाहिँ हुन्छ भनेर कुन लले फलो गर्छ भनेर यहाँ भनेको छ हैन। P conditional Q, P conditional Q equivalent to के हुन्छ त? नेगेसन अफ, यहाँ त के भनेको छ? नेगेसन अफ हैन क्यू हैन कन्डिसनल नेगेसन अफ पी भन्नाले यो चाहिँ उल्टाएर, दिमाग लगाऊ है, दिमाग राम्रोसँग लगाऊ है। जस्तै यहाँ चाहिँ कन्डिसनल छ हो कि होइन, यसलाई ठ्याक्कै मैले उल्टाइदिएँ अनि के बनाइदिएँ त? उल्टाएर मैले के बनाइदिएँ? नेगेसन बनाइदिएँ। उल्टाएर हेर त, उल्टाएर नेगेसन गर्ने, नेगेसन गर्ने, यो चाहिँ केमा आउँछ सर? कन्ट्रा पोजिटिभमा आउँछ। केमा आउँछ रे? कन्ट्रा पोजिटिभमा मात्र हो। उल्टाएर नेगेसन गर्ने केमा हुन्छ? कन्ट्रा पोजिटिभमा हुन्छ। मलाई बताउ त, यसमा कसैलाई केही कन्फ्युजन छ? उल्टाएर नेगेसन केसमा हुन्छ? कन्ट्रा पोजिटिभमा हुन्छ कि हुँदैन? मलाई बताउ, मैले हिजो पढाएको। ए हुन्छ कि हुँदैन?
हो सर।
बुझिएन सर।
ए यता सुन, यता सुन, यता
बुझेन सर।
सर बुझ्नमा आएन।
सुन, ए एकछिन माइक म्युट गर, माइक म्युट गर।
बुझ्यो सर।
यहाँ हेर त, यो चाहिँ
सर बुझेन।
Okay sir, okay.
एकछिन, यो कन्डिसनल दिएको छ हो, यो पी कन्डिसनल क्यू छ कि छैन?
हजुर सर।
यसलाई मैले उल्टाएर फेरि के बनाएको त?
हजुर।
यो नेगेसन बनाएको हो कि होइन दुइटैको?
हो सर।
यहाँ यो कन्डिसनलको कन्डिसनल छँदैछ, छ कि छैन? तर पी को ठाउँमा क्यू र क्यू को ठाउँमा क्यू भनेपछि उल्टाएर दुइटैको नेगेसन मैले गरेको हो कि होइन?
छ सर।
हो सर।
हो सर, हो सर।
उल्टाएर नेगेसन गर्नु भनेको कन्ट्रा पोजिटिभ हो के?
हो।
बुझ्यो?
ए बुझ्यो सर, बुझ्यो।
उल्टाएर नेगेसन गर्नु भनेको कन्ट्रा पोजिटिभ, अरू दिमागमा नराख्ने है।
उल्टाएर सर।
उल्टाएर, हजुर,
उल्टाएर।
पी को ठाउँमा क्यू र क्यू को ठाउँमा पी के?
बुझे सर, बुझे।
है?
बुझ्यो सर।
ए
कन्ट्राडिक्सन ल भनेको।
बुझ्यो सर, बुझ्यो।
उल्टाएर होइन, उल्टाएर नेगेसन गर्नु भनेको कन्ट्रा पोजिटिभ है। यति कुरो दिमागमा राख, हुन्छ? ल
ओके।
सर 14 नम्बर बुझाइदिनु नि एकचोटि।
14 नम्बरको सिम्पल छ। जस्तै तिमीले यो पी भनेको चारवटा मान्यो, क्यू भनेको चारवटा मान्यो, क्यू को नेगेसन हैन, यसको डिसजक्सन निकाल न, के आयो त? यस्तो आयो कि आएन? भनेपछि न यो सबै ट्रु फल्स छ न यो सबै ट्रु छ, भनेपछि यो के आउन सक्छ र? केही आउन सक्छ? सक्दै सक्दैन। भनेपछि नन अफ देम हुन्छ के है। ल अब क्वेसन नम्बर हामी 16 गरौँ। क्वेसन नम्बर 16 लेखौँ त साथी हो। The contrapositive of if a is greater than 0 then minus a is less than 0 is। अब यसको कन्ट्रापोजिटिभ के हुन्छ त्यो भन्न खोजेको छ। भनेपछि उल्टाएर के गरिदिने? नेगेटिभ पारिदिने, अरू चाहिँ के गर्नु पर्ने छैन। भनेपछि यसको ठाउँमा यो हालिदिने र यसको ठाउँमा यो हालिदिने। ए हो कि होइन? मलाई बताउ त हैन। उल्टाएर के गरिदिने? कन्ट्रापोजिटिभ। ए यो कन्ट्रापोजिटिभ भनेको भर्खर पढायो कि पढाएन मैले? बताउ त मलाई। यसरी गर्ने हो कि होइन?
Yes sir.
अब तिमीले यहाँ अब यहाँ यसको एन्सर कति लेख्ने बताउ त मलाई। जस्तै
minus a greater
minus a is less than 0, a minus a is less than 0 भनेको छ भनेपछि यो हुन्छ र? ए तिमीले यहाँ के भन्छौ?
0।
नेगेसन यसको कति हुन्छ? ग्रेटर अर इक्वल टु 0 लेख्न मिल्छ? Then a then के गर्न सकिन्छ? यो a is greater than 0 छ भने के गर्न मिल्छ?
A is less than
less than 0।
Simple, तिमीले यो लेस ग्रेटरको कुरै छोड,
L less than 0
less than doesn't equal to 0 यस्तो गरिदिने के सजिलो है।
अच्छा।
हुन्छ हुन्छ
हुन्छ सर।
अनि यता सुन, a is greater than 0 doesn't equal to 0 लेखिदिने भइहाल्यो। योभन्दा योभन्दा धेरै गर्नै परेन, पर्यो त? ए एन्सर भयो कि भएन है? मैले एउटै कुरो सिकाएको छु, उल्टाएर नेगेसन गरिदिने कन्ट्रापोजिटिभ हो कि होइन?
हो सर।
ल अब कन्ट्रापोजिटिभ वाला आयो भने एमसिक्यू मजाले गर्न सकिन्छ। अर्को क्वेसन लेखौँ यसको, क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 लेखौँ त। के लेख? The inverse of के भनेको छ? यो त सेटको छ, सेटको त नगरौँ, सेटको नगरौँ साथीहरू, सेटको त अहिले पढेकै छैन। If a doesn't equal to 0, यो पनि गरिसकेको छ। ल यसको कन्भर्स गरौँ। ल 0 then ax square plus bx plus c equal to 0 is a quadratic equation, then its converse is. Converse भन्नाले के हुन्छ? सिधै उल्टाइदिने, उल्टाएर लेखिदिने, उल्टाएर लेखिदिने। कन्भर्स भनेको के हो रे? कन्भर्स भनेको के हो? उल्टाएर लेखिदिने, अरू केही होइन। जस्तै यहाँ चाहिँ यो पी छ हैन, मानौ यो चाहिँ क्यू छ, हो कि होइन? पी को ठाउँमा क्यू, क्यू को ठाउँमा पी लेखिदिने, अरू चाहिँ केही गर्नु परेन साथीहरू। जस्तै इफ हैन ax square plus bx plus c equal to 0 हैन is a quadratic equation. के भन्ने रे? Is a quadratic equation हैन। Then के हुन्छ? A doesn't equal to 0। कन्भर्समा केही गर्नु पर्दैन, सिधा उल्टाइदिने। ए कन्भर्समा के गरिदिने? सिधा उल्टाइदिने। मलाई बताउ त कन्भर्समा के कसैलाई केही कन्फ्युजन हुन्छ? अब कन्भर्समा के गर्नुपर्छ रे?
सर कन्ट्रापोजिटिभ र
सिधा उल्टा।
हुँदैन सर।
कन्भर्स एउटै गर्ने हो।
यता सुन न, यताकोलाई
सर
सर कन्भर्स अनि कन्ट्रापोजिटिभ भनेको सेम हो?
कन्भर्स र कन्ट्रापोजिटिभ सर।
ए कन्ट्रापोजिटिभ हेर न, कन्ट्रापोजिटिभमा मैले के गरेको छु? उल्टाएर नेगेसन गरेको छु कि छैन?
हो सर।
छ सर।
उल्टाएर नेगेसन गर्ने कन्ट्रापोजिटिभमा, तर कन्भर्समा के गर्ने? सिधै उल्टाएर छोडिदिने,
उल्टाउने मात्र।
उल्टाउने मात्र है।
नेगेसन गर्न
के भइहाल्यो? ए कन्भर्स भयो कि भएन?
भयो सर।
उल्टाएर मात्र छोडिदिने भनेको त्यो चाहिँ कन्भर्स भयो हैन। उल्टाएर नेगेसन गर्यो भने त्यो चाहिँ के हुन्छ? कन्ट्रापोजिटिभ हुन्छ। के हुन्छ साथीहरू?
पोजिटिभ कस्तो हुन्छ
है? ल
उल्टाएर छोडिदियो भने कन्भर्स भयो।
कन्भर्स। ल अब क्वेसन नम्बर 18 लेख त। क्वेसन नम्बर 18 है। क्वेसन नम्बर 18 मा चाहिँ के लेख? जस्तै the contrapositive of the conditional statement P conditional Q is। ल यसको चाहिँ तिमीलाई कन्ट्रापोजिटिभ लेख्न छ। कन्ट्रापोजिटिभ भनेको सिम्पल के गर्नुपर्ने हो? उल्टाएर नेगेसन गरिदिने। कन्ट्रापोजिटिभ भनेको के रे? उल्टाएर नेगेसन गरिदिने, सिम्पल। भनेपछि के हुन्छ? नेगेसन क्यू हैन कन्डिसनल नेगेसन पी भइहाल्यो यसको एन्सर। दिमाग धेरै लगाउनु परेन साथीहरू। ए उल्टाएर के गरिदिने रे? नेगेसन गरिदिने। मलाई बताउ त अब यो कन्ट्रापोजिटिभमा केही कन्फ्युजन आउँछ र तिमीहरूलाई? ए कन्ट्रापोजिटिभमा केही कन्फ्युजन आउँछ? ए पी कन्डिसनल क्यू छ भने यसलाई उल्टाएर मैले नेगेसन गरेको हो कि होइन?
आउँदैन
हो सर।
हो। ल ए माइक चाहिँ म्युट नै गरिराख, म अर्को क्वेसन चाहिँ लेखाउँछु है। क्वेसन नम्बर 19 लेख त।
सर 16 नम्बर एकचोटि हजुर।
ल पहिला 19 लेख।
सर यसको एन्सर यही हो।
यही हो।
Okay sir.
The negation of the statement 8 is a prime number, 8 is a prime number, then 4 is even. ए यता सुन, इभेन भनेको छ। अब यसको नेगेसन लेख्नु पर्ने हो साथीहरू। नेगेसन त सिम्पल तरिकाले लेख्ने हो नि त। नेगेसनमा कसैलाई केही अप्ठ्यारो पर्दैन मलाई जतिसम्म लाग्छ। नेगेसन हेर त, 8 is prime number भनेको छ। नेगेसनमा के भनिदिने त? 8 is not prime number.
8 is not prime number.
8 is not a prime
धेरै कुरो दिमाग लगाउनु पर्छ मलाई बताउ त।
8 is not
8 is not prime number. ए यहाँ एन्ड छ भने, यहाँ एन्ड छ, सरी यहाँ एन्ड छ है, ओए यहाँ एन्ड छ है। एन्ड छ भने के लेख्ने? अर लेख्ने। एन्ड छ भने के लेख्ने रे? अर। भनेपछि यसको नेगेसन कति भइहाल्छ?
अर लेख्ने।
हेर त, 8 is not 8 is not a prime number. को त्यो?
कैटेगरीज हम डिवाइड करते हैं। इस क्लास में जितने भी लोग हैं।
पङ्कज पाल।
हाँ सर।
तिम्रोबाट आइरहेको छ त्यो?
छैन सर, आइरहेको छैन मेरो।
8 is not a prime number. यहाँ एन्ड छ भने के लेख्ने?
4 is odd.
Or.
Or is
4 is
पनि लेख्न
हो।
ए
सर और कसरी हुन्छ त?
हजुर।
और होइन कसरी हुन्छ? यता एन्ड छ होइन, अनि और कसरी भयो?
त्यही त, ए त्यही त, जस्तै नेगेसन हाल्यो भने नि, ए यता सुन न, नेगेसन अफ, यता सुन त, पी कन्जङ्सन क्यू छ भने के लेख्छौ मलाई बताउ त, होइन? नेगेसन अफ पी, अनि यहाँ चाहिँ कन्जङ्सन छ भने डिसजङ्सन हुँदैन?
हुन्छ।
हुन्छ सर।
भनेपछि एन्ड छ भने अर, अर छ भने के भइहाल्छ?
एन्ड।
एन्ड भइहाल्छ। कुरो बुझ्यो है?
हो सर।
किन भयो सर? इभेन
के
बुझेन सर।
ए
4 is odd लेख्नु भन्नु, 4 is not even.
ल यता सुन, 8 is a not a prime number. A 8 is a prime number भनेछ, 8 is not prime number भयो। यहाँ एन्ड हो, एन्ड छ भने के गर्ने? अर गर्ने हो।
4 is a even number. तिमीले 4 is not even number पनि लेख्न सक्छौ वा 4 is odd पनि लेख्न सक्छौ के है, बुझ्यौ?
हो सर।
ल
हो सर।
यस।
क्वेसन नम्बर 20 लेख। अब क्वेसन नम्बर 20। अब त्यो अड र इभेन कुन कुन तरिकाले लेख्ने? यदि एक्जाममा क्वेसन एन्सरमा अड दिएको छ भने अड लेख्ने, not even भनेछ भने not even लेख्ने है।
हुन्छ सर।
ल द लेख त, ए the negation, mic mute गर। The negation of the statement, the A mic mute गरेर राख। स्टेटमेन्ट, ए यो त भइसक्यो है। A the negation of a statement, time भइसकेछ, ए छ अहिले छ। ल the negation of a statement
Sir मेरो बुकमा 7 क्वेसन त भइसकेको छ।
Ram is a teacher, Ram is a teacher or Shyam is a student. A mic चाहिँ म्युट गर। ल यसको नेगेसन गर्नुपर्ने हो, कति हुन्छ? ल यसको नेगेसन कति आइहाल्छ साथीहरू? हेर त के गर्ने, अर छ भने यहाँ के गर्ने, अब एन्ड गर्ने हैन। राम इज के भन्ने, Ram is not a teacher, not a teacher and Shyam is not a student, Shyam is not a student है। ल अब एउटा 3x3 वाला तिम्रो क्वेसन चाहिँ म गरिदिन्छु है। 3x3 वाला क्वेसन चाहिँ अघि चाहिँ मिलेको थिएन, एकजना अरूले पनि पठाएको रहेछ, त्यसको म हेर्छु। वाट्सएपमा उसले पठाएको थियो है, उसको क्वेसन म अहिले गरिदिइरहेको छु, नत्र फेरि भन्छ सर मेरो क्वेसन गरिदिनु भएन हजुरले। ल ल ल एकछिन एकछिन, तिनवटा वाला कसरी गर्ने थाहा हुन्छ। ल यहाँ छ, ल भयो। क्वेसन भेटायो। ल यहाँ हेरौँ त उसको क्वेसनमा के छ भनेर हैन। तिनवटा वाला क्वेसन, क्वेसन नम्बर 21 लेख त। If P, Q and R are three statements, prove that हैन P conditional R conjunction Q conditional R हैन conditional P conjunction R is a tautology, is a tautology. अघिको प्रुभ भएको थिएन, यो चाहिँ म प्रुभ गरिदिन्छु। टाउटोलोजी यसको एक्जाममै आएको क्वेसन हो, त्यही भएर यो मिस्टेक हुने चान्सै हुँदैन, यो एक्जाममै आएको क्वेसन हो उसको। ल अब यो क्वेसन गर्दाखेरि PQR दिएको छ साथीहरू, के गर्ने? टेबल बनाउँदाखेरि हामीले अलि ठुलो टेबल बनाउने है। सुरुमा P लेख, त्यसपछि Q, त्यसपछि R। हेर त चारवटा ट्रु, चारवटा ट्रु, चारवटा फल्स, चारवटा फल्स, दुईटा ट्रु, दुईटा फल्स, दुईटा ट्रु, दुईटा फल्स। हेर एउटा ट्रु, एउटा फल्स, एउटा ट्रु, एउटा फल्स, एउटा ट्रु, एउटा फल्स, एउटा ट्रु, एउटा फल्स। हेर पहिला तिनवटा वाला आयो भने यसरी चाहिँ लेखिदिने। त्यसपछि तिमीलाई के चाहिएको हो रे? पी कन्डिसनल are हैन, P conditional R and Q conditional R, यो दुइटै निकालौँ। पी कन्डिसनल are भनेको यो र योलाई चाहिँ कन्डिसनल लिने। कन्डिसनलमा के हुन्छ? टफ आयो भने बल्ल फल्स, अदरवाइज चाहिँ ट्रु। ल हेर त यो र यो मिलाऊ, ट्रु नै भयो, भयो कि भएन? त्यसपछि यो र यो टफ आयो कि आएन? फल्स हुन्छ। त्यसपछि यो र यो ट्रु भनेको ट्रु नै हुन्छ। त्यसपछि यो र यो टफ आयो, फल्स हुन्छ। त्यसपछि यो र यो टफ आएन, ट्रु नै हुन्छ। त्यसपछि यो र यो टफ आएन, ट्रु नै हुन्छ। त्यसपछि यो र यो टफ आएन, ट्रु नै हुन्छ। यो पनि ट्रु नै हुन्छ। हेर त ले, त्यसपछि अब के गर्ने? Q conditional R. Q conditional R भनेको यो र यो, हेर त ट्रु नै आयो, आयो कि आएन? त्यसपछि टफ आयो, टफ भनेको फल्स आइदियो। त्यसपछि यहाँ हेर त टफ छैन, यो पनि ट्रु नै हुन्छ। त्यसपछि हेर त यफ अनि यफ, यो पनि के भयो त? यफ भनेको ट्रु नै भइहाल्यो। हेर त ट्रु र ट्रु ट्रु नै भयो, भयो कि भएन? ट्रु र फल्स टफ आयो, यहाँ पनि फल्स हुन्छ, यहाँ फल्स हुँदैन, ट्रु हुन्छ, यहाँ पनि ट्रु नै हुन्छ। ल अब यो दुईटा आइसकेपछि यो दुईटाको के निकाल? कन्जङ्सन निकाल। के निकाल? पी कन्डिसनल are हैन, यसको कन्जङ्सन क्यू कन्डिसनल are. ल यो दुईटा निकाल। यो दुईटा कति हुन्छ साथी हो? यहाँ हेरौँ त हैन, यो दुईटाको कन्जङ्सन भनेको टी टी मिल्यो टी भयो, एफ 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 नै भयो, टी टी मिल्यो टी नै भयो, यो एफ भयो हैन, यो टी भयो, यो चाहिँ एफ भयो, दुईटा टी भयो। ल अब यो भइसकेपछि अब तिमीलाई के निकाल्नु पर्ने? पी कन्डिसनल are. के निकाल्नु पर्ने रे? P conditional R. ल पी कन्डिसनल are हेर त, पी कन्डिसनल are भनेको यहाँ हेर, यो र यो हैन, ट्रु ट्रु छ, के गर्ने? ट्रु नै लिने हैन। त्यसपछि यो र यो टफ आयो, टफ भनेको फल्स भयो, भयो कि भएन? त्यसपछि ट्रु र ट्रु ट्रु नै भयो, भयो कि भएन? त्यसपछि ट्रु र फल्स टफ आयो, यो चाहिँ के भयो? फल्स भयो। त्यसपछि हेर त एफ र ट्रु ट्रु नै भयो, भयो कि भएन? त्यसपछि एफ र एफ ट्रु नै भयो। त्यसपछि एफ र टी ट्रु नै भयो हैन। त्यसपछि एफ र एफ ट्रु नै भयो, भयो कि भएन है? अब यो दुइटैको चाहिँ कन्डिसनल निकाल्नु पर्यो है। लास्टमा हेर त, लास्टमा के गर्न छ? P conditional R, P conditional R चाहिँ छ, ए अलरेडी निकालिसकेको छु पी कन्डिसनल are, भनेपछि यो चाहिँ गर्नै परेन, यहाँ अलरेडी छ हैन। पी कन्डिसनल are already छ साथीहरू, त्यही भएर एउटा टेबल मैले यो निकालिराख्नु परेन। हेर त यो अलरेडी दिएको छ भनेपछि यहाँ हेर, P conditional R conjunction Q conditional R, त्यसपछि फेरि यसको कन्डिसनल हैन पी कन्डिसनल are छ हैन, यो निकाल्नु पर्ने भनेको सुरुमा कुन लिने रे? यो चाहिँ हेरिहाल, हेर त यहाँ यो चाहिँ सुरुमा लिने, यो सुरुमा हैन, यो चाहिँ के भयो त? दोस्रो भयो, भयो कि भएन है? सुरुमा र दोस्रोमा सुरुवाला टफ आउनु पर्यो हैन फल्स हुनको लागि। हेर त यो टी र टी के छ? ट्रु नै भयो। हेर त एफ र एफ ट्रु नै भयो हैन। त्यसपछि टी र टी सर ट्रु नै भयो। त्यसपछि एफ र एफ के भयो? ट्रु नै भयो। ट्रु र ट्रु के भयो? ट्रु नै भयो। त्यसपछि एफ र ट्रु यो टफ आयो त आएन, ट्रु नै भयो। ट्रु र ट्रु के भयो? ट्रु नै भयो। त्यसपछि ट्रु र ट्रु ट्रु नै भयो। ए ट्रुथ भ्यालु आएन त, यो सबै ट्रु आउनु भनेको के प्रुभ हुनु हो त? टाउटोलोजी। के प्रुभ हुनु हो रे? टाउटोलोजी। हेर यो तरिकाले हामीले 3 बाई 3 को प्रुभ गर्न सक्छौँ। ल साथीहरू मलाई बताउ त, यो 3 बाई 3 को प्रुभ गर्न अब चाहिँ गाह्रो हुन्छ?
No sir.
हुँदैन sir.
No sir.
No.
No sir, no sir.
No.
हुँदैन सर।
स्टेप वाइज गर्ने है साथीहरू, स्टेप वाइज। ए Step यहाँ हेर त, ए हजुर,
Okay.
लास्टको बुझाइदिनु नि।
सर फल्स र ट्रु आयो भने चाहिँ ट्रु हो।
ए लास्टको एकछिन तिमीहरू माइक चाहिँ म्युट गर त साथी हो। यहाँ हेर लास्टको तिमीलाई चाहिँ निकाल्नु पर्ने यो हो कि होइन?
ओके सर।
ए हेलो, यो निकाल्नु पर्ने हो कि होइन? भनेपछि यहाँ हेर त,
हो।
ए हो सर।
यो सुरुमा, ए यो सुरुमा छ कि छैन? हो।
छ।
यो दोस्रो छ कि छैन?
ल अब सुरुमा यसलाई चाहिँ लेट गर्ने, सुरुमा यो छ अनि त्यसपछि यो छ भनेर लेट गर्ने, बुझ्यो? अनि बल्ल टफ खोज्ने। ए कन्डिसनलमा टिओएफ टफ आयो भने बल्ल चाहिँ के हुन्छ? फल्स, अदरवाइज के हो? ट्रु हो कि होइन? ए ए ए
टप त आएको छ नि।
कहाँ टफ आएको छ?
लास्ट थर्डमा।
यहाँ हेर, टी र टी ए यहाँ हेर त साथीहरू, यो टी र यो टी के भयो त? ट्रु नै भयो। एफ र एफ टफ छ त? छैन, ट्रु नै भयो। टी र टी छ र? छैन। एफ र टी भने टफ त छैन, एफ र एफ होइन। टी र टी ट्रु नै भयो, टी र टी ट्रु नै भयो, टी र टी ट्रु नै भयो, टी र टी ट्रु। टफ आउँदै आएन कि, टफ आउँदै आएन कि, हेर न टफ आउँदै आएन कि, खोज कहीँ टफ आएको छैन। भनेपछि यो टाउटोलोजी भयो। यो तरिकाले तिमीले गर्न सक्छौ साथीहरू। ल साथीहरू, thank you class. अब भेट्नेछौँ भोलिको क्लासमा। भोलि चाहिँ हामी पढ्नेछौँ सेटको है, भोलि हामी सेटको पढ्नेछौँ साथीहरू। आजको लागि यति नै है।
Okay sir, bye.
Good night sir.
हुन्छ।
सर नोट आजै हालिदिनु आज।
ल ल ल ल अहिले म हालिदिन्छु।
लास्टमा चाहिँ हल्का कन्फ्युजन भयो सर।
ल अब भोलि मलाई सोध, म भनिदिन्छु।
नम्बर एकचोटि अझै।
Okay sir, bye bye sir.
Bye bye sir.
Bye bye.
Bye.